हेलो साथीहरू, नमस्कार। रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज म धरानदेखि यता तल मधेसतिर घुम्न जाँदैछु। आजको मेरो पुरा भिडियो मधेसतिरको रहनेछ। तपाईँहरूले मेरो पुरा भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, मलाई माया गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला। ल जाउँ, अब हामी मधेसतिर जाउँ है त। साथीहरू, म धरानदेखि कालाबन्जर हुँदै हुँदै म यो धनपुरी भन्ने ठाउँमा आएको छु। यो बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 7 मा पनि धनपुरी गाउँ रहेछ। यसमा जुन यो तेरो पछाडि देख्नुभएको छ, यो चतराको पानी यो सिँचाइको लागि नहरबाट ल्याइएको छ। यो तलसम्म लगिजान्छ यो। अनि यो म जुन ठाउँमा उभिएको छु यो ठाउँ चाहिँ धनपुरी ठाउँ हो है। यहाँ साना साना घर गाउँहरू छ रहेको छ यहाँनिर। अनि मेरो पछाडि देख्नुहुन्छ धनपुरी माछा पसल लेखेको छ। त्यहाँ चाहिँ माछा खान मिल्छ होला, यहाँको लोकल माछा होला जस्तो लाग्यो मलाई। जे होस्, यो मधेस अहिले एकदमै रमाइलो छ। म त 4-5 महिना पछाडि आएको, बेला बेला म आउने गर्छु। एकदमै रमाइलो लागिरहेछ। म अब यहाँदेखि अझ उता रामधुनी मन्दिरसम्म जाँदैछु। तपाईँहरू पनि मसँगै रहेर मेरो वरिपरिको वातावरण हेर्नु होला गाइस, रमाइलो गर्नु होला। साथीहरू, गाउँहरू कति शान्त छ हेर्नुहोस् त। न गाडीको घाघा घुघु छ, न धुवाँ धुलो उडेको छ है। यस्तो शान्त वातावरण। यो चतराबाट ल्याइएको यो नहरको पानी हो होइन, यो सिँचाइको लागि ल्याइएको छ। अनि यो गाउँ भनेको चाहिँ धनुपुरी गाउँ हो है। यो म यो बाटो हुँदै चतरा यो धरानदेखि कालाबन्जर अनि कालाबन्जर हुँदै यो बाटो आएको छु। अब म यहाँदेखि उतातिर जाँदैछु। अनि हेर्नु नि, यहाँ वरिपरि जस्तो यो आँप फुलेको छ, यस्तो लटरम्म फुलेको छ यो आँप। अहिले असार साउनमा यो आँप चाहिँ पाकेर खाने हुन्छ। हेर्नु न, यस्तो रमाइलो ठाउँ छ, शान्त वातावरण है। ए मान्छेहरू आफ्नो लुगा धुने कामहरू यो नहरमा धोइरहेछन्, नुहाइराखेका छन्। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ सबैजना। यो चाहिँ के बुन्नुभएको?
टाटी हो, टाटी। अब टाटी घरमा लगाउने।
के गर्ने? भित्ता लगाउने कि माथि?
भित्तामा।
भित्तामा? अनि यसको बाहिर चाहिँ के लाउने? सिमेन्ट लाउने कि माटो लाउने?
होइन, माटो लगाउने।
अनि यसले कति वर्षसम्म काम गर्छ दाजु?
8-9 वर्ष जान्छ।
जान्छ है?
जान्छ मजाले।
योभन्दा अगाडि पनि यही लगाएर बनाउनु भएको छ?
हो, छ।
तर यस्तो शीतल पनि हुन्छ है घर?
शीतल पनि हुन्छ। माथिबाट टिनको छाया त गर्मी नै हुन्छ।
माथि टिनको छाना लाउनुहुन्छ? पहिलाको जस्तो परालको छाना लाउँदैन अहिले?
अब लगाउँदैन मान्छेहरू, कहाँ पराल छ? अब लगाउँदैन।
टिनै सजिलो हुन्छ होइन?
एकैपल्ट लगाएर दुःख बच्छ, परालको 2 वर्ष 3 वर्ष फेरि छाउनुपर्छ।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
हाम्रो?
हजुर।
हाम्रो चाहिँ 15-16 जना परिवार छ।
एकै ठाउँ हुनुहुन्छ सबैजना?
एकै ठाउँ।
ए ल, यो बुनेको देखेर मलाई एकदम मन पर्यो कि, अनि के रहेछ भनेर सोधिहालेको नि तपाईँलाई मैले।
ल, ठिकै हो।
तपाईँको नाम के हो दाजु?
मुस्का।
मुस्का?
मुस्का, मुस्का।
मुस्का? मुस्का के?
सरदार।
सरदार?
ए, अनि तपाईँहरू यहाँ यो ठाउँमा बसेको कहिले यहीँ जन्मिनु भएको हो?
होइन, हाम्रो घर त उता थियो नहरसम्म पहिले क्या।
नहरमा?
नहरमा होइन, यतै थियो नहरको सँगै।
नहरभन्दा पारी? ए, वारिपट्टि थियो?
वारिपट्टि थियो, त्यो सिँचाइ पऱ्यो नि त।
सिँचाइले लग्यो।
ल यता दियो।
त्यसपछि तपाईँले यता दियो? ए, कस्तो आफ्नो जग्गा त्यहाँ जति थियो त्यति नै दियो कि बढी दियो?
होइन, तर यहाँ राम्रै थियो, त्यो मान्छेहरू बाढी पुग्दा बसेको होइन, जेठ महिनासम्म थियो। अनि अब यो कतिको छापेको पहिले त्यतिकै बस्यो क्या।
ए, अनि यहाँ तपाईँलाई चाहिँ जे होस् सरकारले यहाँ दिए पनि तपाईँलाई राम्रै लागिरहेको छ होइन? आफै घर बनाउने मान्छेलाई कसैले खोज्नु परेन, आफै बनाउन सकिन्छ। अनि यो चाहिँ एकपट्टिको भित्ता हो, एकचोटि डङ्गा लगाइदिने?
एक साइडको, एक साइडको हो यो क्या। अब यस्तो घर हुन्छ नि त, यस्तो घर हो। अब यो साइड लगाउनु पऱ्यो, यो साइड लगाउनु पऱ्यो, यो साइड लगाउनु पऱ्यो, यहाँ बिहान बिचमा ढोका राख्नु पऱ्यो।
हजुर, अनि फेरि यता आधा आधा बुन्नु पर्यो।
आज यहाँ बुन्नुपर्छ, आज यहाँ बुन्नु पऱ्यो।
ए, ठ्याक्कै बुनेर सजिलो पनि हुने रहेछ होइन? यो बाँस चाहिँ आफ्नै छ, आफ्नै छ बारीमा?
होइन, कोसीबाट ल्याएको।
कोसीबाट किनेर ल्याउनु भएको?
40 रुपियाँ पर्छ त्यो।
यो एउटा 40 रुपियाँ पर्छ।
40 रुपियाँ।
एउटा घर बन्न चाहिँ कति जति लाग्छ दाजु?
एउटा घर बनाउनु 5-6 हजार लाग्छ बाँस।
5-6 हजारको बाँस। ए, त्यसपछि मिहिनेत आफ्नो, अरूलाई लगायो भने त अझ महँगो पर्छ।
अझै महँगो पर्छ, पैसा लिन्छ नि त हजुर।
यो एक दिनभरि बुनेको कति लाग्छ दाजु? कति लिन्छ?
अब एक दिन बत्ती त्यो भाटा फारो लाग्छ होइन, कति नै लाग्छ?
फाड्नु पर्यो, काट्नु पर्यो, नापेर होइन?
2.5 दिन लाग्छ क्या, 2.5 दिन।
ए, एक दिनको कति लिन्छ जब तपाईँले मान्छे लगायो भने?
1000 रुपियाँ लिन्छ यता।
ए ल ल, ठिक, त्यति भए पनि आफ्नो जोगियो नि त। ल दाजु, ल राम्रोसँग बनाउनु।
ल ल ल
यो भनेको चाहिँ एकदम स्वास्थ्य पनि हुन्छ क्या आफ्नो। यो सिमेन्टको घर भन्दा नि यो घर एकदम राम्रो होइन, स्वास्थ्यको लागि
यो राम्रो हो। माटो घर गर्मीमा चिसो हुन्छ होइन, शीतल हुन्छ।
एकदम शीतल हुन्छ हो नि। ल ल, अब फेरि अर्कोचोटि आउने बेला तपाईँको घरमा पाहुना आउँछौँ ल।
ल ल हुन्छ, यही घर हो मेरो, यही।
यही घर हो। ल ल ल, हुन्छ दाजु, ल धन्यवाद ल।
ल ल, धन्यवाद।
हस्। के गरेको यहाँ? चना खाएको? खाऊ खाऊ खाऊ। आमा। अब मिठो छ? मिठो मिठो? खाऊ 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 खाऊ, खाइदेऊ, खाऊ खाऊ। तान लु, कसले जित्छ ल? लु छिटो भाग्यो। कहाँ जान आँटेको तिमीहरू? भाग ताना तान गरेर। ल कुद्दैछ नानीहरू। साथीहरू, कति राम्रो यो तोरीबारी हेर्नुहोस्। त्यो तोरी मजाले पाकिराखेको छ है। अब ठ्याक्क अब अलि पछि अलि पहेँलो भएपछि उखाल्ने बेला हुन्छ। अनि त्यसपछि हेर्नु गहुँबारी, यहाँ गहुँ यस्तो हरियो भएको छ। अब पुरा यो गहुँ अलि पछि चाहिँ पहेँलो भएर पाक्छ। अहिले अलि काट्ने बेला भएको छैन होइन। अब यो चैत लागेपछि मात्रै यो काट्ने बेला हुन्छ। अहिले भर्खर पसाउँदैछ, चैत वैशाख मात्रै हुन्छ होला। साथीहरू, म धनपुरी गाउँ हुँदै हुँदै यता यो तल यो खेती हुने ठाउँतिर आएको छु। मेरो पछाडिपट्टि हेर्नुभएको छ तपाईँले, तोरी यस्तो पाकेको छ, लटरम्मै फलेको छ है। तोरी बारी यस्तो फलेको छ, मलाई त हेर्दा हेर्दै कस्तो मजा लाग्यो। अनि त्यसपछि यो हरियो गहुँहरू पनि भर्खर पसाएर दाना लाग्दैछ। एकदमै रमाइलो, मलाई त एकदम शान्त वातावरण भएको हुनाले मलाई एकदमै मन पर्यो।
मलाई अब यस्तै ठाउँमा कहिलेकाहीँ आएर यसो रमाइलो गर्नु, हेर्नु, घुम्नु मनपर्छ। यसरी नै कहिलेकाहीँ शान्त ठाउँमा आएर बस्नु पनि एकदम मनपर्छ। तपाईँहरूलाई पनि कहिलेकाहीँ यसरी आउनु मन लाग्छ भने धरान हुँदै नडा अनि यो के अरे यो बाङ्गे हुँदै हुँदै गएर तपाईँ यताबाट आउनुभयो पनि हुन्छ है। म कालाबन्जर हुँदै आएको, त्यसपछि अहिले धनपुरी गाउँलेमा एउटा त्यो नहर थियो नि, चतरादेखि ल्याएको नहर मैले जुन तपाईँलाई अघि देखाएँ, त्यो नहर हुँदै हुँदै म यता आएको। त्यो नहरदेखि वारिपट्टि पनि यसलाई पनि धनपुरी नै भन्दो रहेछ है। यो चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ यो ठाउँमा छ। गाउँ चाहिँ अलि पर पुरा लाइनै लागेर उता गाउँ छ भने यता चाहिँ पुरा खेती खेती नै छ। एकदमै रमाइलो लागेको छ मलाई त, राम्रो लागेको छ। तपाईँहरू पनि आएर कहिलेकाहीँ यसो आएर सैर गर्नु होला गाइज। साथीहरू, यहाँ हेर्नु, लसुन र प्याजहरू कति राम्रो भएको छ। आलु त्यहीँ छ, लसुन त्यहाँ छ, बोडी त्यहीँ फलिरहेको छ, धनियाँहरू हेर्नु यति राम्रो छ, मकैहरू, बोडीहरू हेर्नु त खाने भइसकेको छ। बोडीहरू मसिनो यहाँनिर बोडीहरू, यो बोडी फलेको छ। अनि यहाँ नजिकै कुलो पनि छ है पानी लाउनुको लागि। सबै कति राम्रो भइरहेको छ। मामा, यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? कौवा खेती? कौवा खोज। तपाईँको घर चाहिँ कुन हो? ए ल ल ल। साथीहरू, म फाइनल्ली धरानदेखि कालाबन्जर हुँदै हुँदै थुप्रो ठाउँ म त्यताबाट आउँदै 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 गर्दा लास्टमा चाहिँ म रामधुनी मन्दिरमा पुगेको छु। यहाँ चाहिँ हाम्रो भगवान राम चाहिँ 14 वर्ष वनवास गर्ने क्रममा यहाँ आएर चाहिँ रातिमा धुनी तापेर बस्नु भएको हुनाले चाहिँ त्यतिखेरको जमानामा, अहिलेभन्दा कति सय वर्ष अगाडिको कुरा हो होइन, त्यतिखेर रामले धुनी बालेर बसेको यो स्थान भएको हुनाले चाहिँ यो ठाउँको नाम चाहिँ रामधुनी रहेको छ है। अरे अनि यो मन्दिरमा चाहिँ अब प्रत्येक रामनवमीको दिन चाहिँ एकदम ठुलो मेला लाग्छ। मैले योभन्दा 2-3 वर्ष अगाडिको पनि मेला मैले तपाईँहरूको माझमा राखेको थिएँ भिडियोमा। अब यसपालि पनि म अब यो चैतको 13 गते रामनवमी मेला पर्छ, यहाँनिर लाग्छ। त्यतिखेर म यो ठाउँको भिडभाड म तपाईँलाई फेरि अर्को भिडियोमा देखाउँछु। तपाईँले मेरो भिडियो माया गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। मेरो भिडियो नयाँ नयाँ आएको भिडियो पनि हेर्दै गर्नुहोला। म यो ठाउँको भिडियो तपाईँलाई फेरि फेरि पनि देखाइरहनेछु। यो मेलाको बेला पनि म तपाईँलाई देखाउँछु। अनि अहिले चाहिँ म राम मन्दिरभित्र रहेको छ होइन, त्यहाँ रामले धुनी बालेको ठाउँ होइन, रामले धुनी बनाएर त्यहाँ तापेको ठाउँ, त्यसमा अहिले पनि आगो बलिरहेको हुन्छ, त्यो धुवाँ बढिराखेको हुन्छ अनि खरानी भइराखेको हुन्छ। हामीले यो मन्दिरको चाहिँ प्रसाद भनेको चाहिँ हामीले रामको धुनी बालेको खरानी चाहिँ हामीले टिका लगाएर हामीले यहाँको प्रसाद ग्रहण गर्छौँ। अब म तपाईँलाई यो भित्र लगेर त्यहाँभित्रको वरिपरिको ठाउँहरू देखाउनेछु। त्यहाँभित्र सीताले माताले नुहाउने कुण्ड पनि रहेको छ त्यहाँ, तपाईँहरू पनि हेर्नुहुनेछ। Let's go. साथीहरू, यो रामधुनी मन्दिरको बिचमा परिसरमा यति धेरै बाँदरहरू छ कि मलाई त प्रसाद पनि मैले यसरी झोलाभित्र लाएर हिँडेको छु है, नभए त यहाँ पुरै बाँदरले नै खोसेर लान्छ अरे क्या, एकदमै डर छ रहेछ। हेर्नु, आज यस्तो खुल्ला खुल्ला मन्दिर छ, पर्सि मेलाको दिन त यति यति धेरै भिडभाड हुन्छ यहाँनिर, यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन, आफ्नो साथीहरू सबै हराएर कता कता पुग्छ। बाबा वनखण्डी उदासीन आश्रम रामधुनी वन श्री 103 श्री पञ्चायती अखण्ड बडा उदासीन निर्वाण महन्त श्री काशीदासजी उदासीन विक्रम सम्वत 1732 रामधुनी नगरपालिका 4 नेपाल। साथीहरू हेर्नु, मान्छेहरू यति यति धेरै छ कि यहाँनिर धेरै साथीहरू आएर यहाँ भिडियो बनाउने, फोटो खिच्ने गर्नुहुन्छ है। यसरी
उता चाहिँ के को बनेको बाबा मन्दिर?
जनकपुरको जस्तै। हाम्रो यो छ नि, हाम्रो उदासीनको।
हजुर।
त्यो फोटो बिक्री गर्दैन, सबै भगवानको फोटो बिक्री हुन्छ, तर हाम्रो रामधुनीको बिक्री हुँदैन।
ए है,
हेर्नु न, सबै ठाउँ पाउँछ, धुनी पाउँछ, पाउँदैन, टाइट गरिहाल्छ अखडा। बिक्री भुक्री गरे। उताबाट, यताबाट, यताबाट। हजुर।
धुनी आफै त बलिरहेको, अहिले पनि बलिरहेको। के हो अरे?
यो त सधैँ लाउने हो, रक्षा गर्छ नि त।
के भन्छ अरे? धुनी बालेको होइन, त्यो आफै रुख आफै, त्यो दाउराहरू आउने, अनि आफै अहिले त हाल्नु।
के भयो हौ? कहाँ चल? बाबु, जाऊ टिका लगाऊ। अब फेरि पनि टिका लगाउने होइन?
सबै भागोस्, तन्दुरुस्त
यो ढोका टान्दै त यो बाँदरले सबै ढोका।
ठिकै छु। यसो लाग्यो नि अन्त रहेछ।
भगानु बाराले।
भित्रमा ढुङ्गा छ।
साथीहरूले हेर्नु, सानो बाँदरले, ठुलो बाँदरले सानो बाँदर खेद्दैछ। जहाँ पनि ठुलोले नै सानोलाई हेपिराखेको हुन्छ। हेर्नु न, ऊ हेर्नु त, ऊ बच्चा बच्चाले गर्दैछ। ऊ के खाएको यसले यस्तो निकालेर कुद्दैछ। एउटा यहाँ आयो। सीता माताले त्रेतायुगमा है यो नुहाउने कुण्ड रे, त्यतिखेर सीता माताले यहाँ नुहाउनुहुन्थ्यो अरे। अनि यही ठाउँमा बसेर रामले 14 वर्षको वनवास गरेको मध्ये कति दिन चाहिँ यहाँ पनि उहाँहरूले बिताउनु भयो अरे। साथीहरू, मलाई चाहिँ त्यति थाहा छ है, उहाँहरूले भनेको अनुसार। सबैजना बाजेले टिका लगाएर दक्षिणा दिएर होइन, यहाँको प्रसाद भनेको खरानी हुन्छ, खरानीले चाहिँ उहाँहरूले सबैले लगेर जानुहुँदैछ, प्रसादको रूपमा ग्रहण गरेर लानुहुँदैछ उहाँ सबैले। नानी कानै फुटाइदियो बच्चाले। साथीहरू, मेरो जुन पछाडि तपाईँले देख्नुभएको छ, यो पछाडिको चाहिँ कुण्ड हो होइन, सीता कुण्ड भनिन्छ यसलाई। राम वनवास बस्ने बेला, 14 वर्ष वनवास बस्ने बेला जुन समयमा यो ठाउँमा आएर उहाँहरूले बसेर राति यहाँ धुनी तापेर बस्नुभएको थियो, त्यो बस्ने क्रममा सीता माताले नुहाउने एउटा कुण्ड, जुन उहाँले नुहाउने गर्थ्यौँ दैनिक रूपमा, त्यो कुण्डलाई चाहिँ सीता कुण्ड भनिन्छ गाइज। यो रामधुनी मन्दिरको नजिकै रहेको छ यो कुण्ड। तपाईँ पनि आएर, यतापट्टि तल गएर अहिले पुरै सरसफाइ हुँदैछ। अब यो चैतको 13 गते फेरि यहाँ रामनवमीमा मेला लाग्छ, एकदमै ठुलो मेला लाग्छ। यहाँ देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ। धेरै जस्तो भक्तजनहरू इन्डियाबाट पनि आउने गर्नुहुन्छ यो ठाउँमा। अनि हाम्रो नेपालको त विभिन्न ठाउँबाट, झापा, दमक, मोरङ, सुनसरी धेरै ठाउँहरूबाट चाहिँ यो ठाउँमा रामनवमीको दिन चाहिँ राम भक्तहरू, जुन रामप्रति विश्वास गर्नुहुन्छ, भगवान्प्रति आस्था राख्नुहुन्छ, उहाँहरू चाहिँ त्यो दिन यहाँ आएर मेला भर्ने गर्नुहुन्छ गाइस। त्यो दिन हामी पनि आउँदैछौँ। म पनि त्यतिखेर नयाँ भिडियो राख्नेछु तपाईँहरूमा। तपाईँले मेरो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला है त। Let's go. आओ, क्या करती हो? हेर्नु कति आनन्द बसेको नि। र साथीहरू, तपाईँले आज मेरो भिडियोमा धरानदेखि विभिन्न ठाउँ हुँदै हुँदै म यो रामधुनी मन्दिरसम्म आएको छु। मैले यो रामधुनी मन्दिरको वरिपरि पनि तपाईँलाई देखाइसकेको छु। आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदम रमाइलो लाग्यो होइन। फेरि फेरि मेरो भिडियो पनि यस्तै यस्तै नयाँ नयाँ लोकेसनको रहनेछ। तपाईँले मेरो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, नयाँ भिडियो छ भने सब्सक्राइब गर्नुहोला। अनि आजको लागि म अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते, बाई बाई।